दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी तपाईँहरू समक्ष यस्ता व्यक्तित्वलाई लिएर उपस्थित भएका छौँ जसले दार्जिलिङको राजनीतिक हलचलमा के जनतालाई मन जित्न सक्षम बन्नुभएको छ। र दर्शकवृन्द, हामी समक्ष उपस्थित हुनुहुन्छ दार्जिलिङका विधायक निरज जिम्बाज्यू। उहाँहरूसँग हामी केही कुरा गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ है।
नमस्कार, धन्यवाद।
दार्जिलिङको राजनीतिक जुन अहिले उतार चढाउ छ, यस विषयलाई तपाईँले कुन नजरले हेरिरहनु भएको छ?
हेर्नुहोस्, विधायकको हैसियतमा अब दार्जिलिङमा अब राजनीति त जहीँ पनि उतार चढाउ छ, तर अब यो अब धेरै चाँडोभन्दा चाँडो लाइक 2021 भित्र नै एउटा समाधान हुने कुरा साथीहरूले गर्दैछ, माग छ कि 2021 बङ्गालको विधानसभा चुनावभन्दा अगाडि यहाँ केही समाधान हुनुपर्छ भन्ने। तर राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा सबैभन्दा ठुलो एउटा राजनीतिक पार्टी गर्नेहरूले, भट्ट्याउनेहरूले धैर्य धारण गर्नुपर्छ। बीजेपीको हो, बीजेपीको विधायक भएर अब बीजेपीको कुरा गरौँ र बीजेपीको एउटा नेसनल मेनिफेस्टोमा, सङ्कल्प पत्रमा एउटा तपाईँको यो कुरा उल्लेखै छ कि दार्जिलिङ पहाडको एउटा राजनीतिक समाधानको लागि बीजेपी प्रतिबद्ध छ भनेर त्यो लेखेको छ। बीजेपी प्रतिबद्ध छ र त्यही सिलसिलामा आज मिटिङहरू पनि यहाँ हुँदैछ चारैपट्टि। र मलाई लाग्छ कि यसपालि यो बीजेपीको यो थर्ड टेन्योरमा, किनभने दुई टेन्योर त हामीले उहाँलाई दिइसकेको छौँ, थर्ड टेन्योरमा चाहिँ केही न केही एउटा राजनीतिक समाधान हुन्छ जसमा सबै दार्जिलिङ पहाडका जनता खुसी हुनेछ। र यही उतार चढावहरू बिच अब धेरै कुरोहरू छ, अब त्यो सबै उल्लेखित गऱ्यो भने त धेरै समय लाग्छ। तर दार्जिलिङ पहाडको जनतालाई म यही नै भन्न चाहन्छु, यो आह्वान गर्नु, अलिक धैर्य बसिदिने है। र जुन प्रकारले तपाईँहरूले मलाई एउटा जिम्मेवार दिनुभएको छ, राजु विष्टज्यूलाई संसद बनाएर एउटा जिम्मेवारी दिनुभएको छ, त्यो निश्चय नै केवल हामी दुई मात्र होइन, तर होल अब दार्जिलिङ पहाडकै जनता मिलेर, दार्जिलिङ पहाडको धेरै राजनीतिक व्यक्तित्वहरू मिलेर एनजिजी जस्तो एउटा राष्ट्रव्यापी गोर्खाहरूको सङ्गठनको मार्गदर्शनमा, उहाँहरूको एउटा भिजन र उहाँहरूको गाइडेन्समा गोर्खाले योपालि न्याय पाउनेछ। किनभने प्रधानमन्त्रीले नै भन्नुभएको छ कि गोर्खाको सपना मेरो सपना हो भनेर। भारतमा प्रथम यस्तो एउटा प्रधानमन्त्री, इन्दिरा गान्धीले त हामीलाई विदेशी भने, मोरारजी देसाईले पनि भाषालाई विदेशीको लालछना लगाए, तर नरेन्द्र मोदीले एउटा मञ्चमै गोर्खाको सपना मेरो सपना भनेको छ। जसरी आज 100 वर्ष अगाडिको राम मन्दिरको मुद्दाले छिनाफाना भयो, 1950 सालदेखि आर्टिकल 370 को माग बीजेपीको एउटा कोर इस्युहरूमा थियो, राम मन्दिर र 370 को एउटा कोर इस्यु थियो, ट्रिपल तलाकको इस्यु थियो, जसरी पनि उनीहरूले यसलाई छिनाफाना गर्यो। त्यसरी नै गोर्खाको त हाम्रो त उल्लेखित उसको डकुमेन्टमा छ, कसैले बोलेको चिज होइन नि त, डकुमेन्टेड चिज हो। हामीले त्यो दस्तावेज देखाउन सक्छौँ। दुई दुईचोटि 2014 र 2019मा फेरि दोहोऱ्याएको चिज हो कि गोर्खाको राजनीतिक समाधान हुन्छ र यसको लागि हामी प्रतिबद्ध छौँ। र पहाडको दार्जिलिङ राजनीतिक पहाडको उतार चढाउमा पनि अब दार्जिलिङ गोर्खाहरू उकालो चढ्छ भन्ने छ, तल झर्छ भन्ने छैन।
जस्तै तपाईँ पनि एउटा भाजपाको एउटा उम्मेदवारमा है, भाजपाको टिकटमा एउटा विधायक चुनाव लड्नुभयो अनि बहुमतमा विजय प्राप्त गर्नुभयो है। र जनतालाई के कताबाट के छ भने 2 वर्ष त हामीले भाजपाको सांसद बनायौँ र यसपटक पनि भाजपाकै सांसद, तर पनि अहिलेसम्म कुनै ठोस पहल नभएको जस्तो जनताको गुनासोहरू आउँछ। यस विषयमा के भन्नु?
हेर्नुहोस्, हो, जनताको गुनासो छ। पहिला म पनि एउटा आम जनता हुँदा, एउटा पार्टीको प्रवक्ता हुँदा मलाई पनि गुनासोहरू हुन्थ्यो किन नभएको होला। तर राजनीतिमा आएपछि मैले पहिला नै भने एउटा धैर्य भन्ने, पेसेन्स। राजनीति गर्ने व्यक्तित्वले तिनवटा चिज याद गर्नुपर्छ, एउटा पेसेन्स, एउटा प्रिन्सिपल्स र एउटा पर्सिभरेन्स। पर्सिभरेन्स भनेको त निरन्तरता दिइरहनुपर्छ, कोसिस गरिरहनुपर्छ। गोर्खाल्यान्डको मुद्दा कसले छिनाफाना गर्नु सक्छ? दिल्लीले। दिल्लीमा आज के के समस्याहरू छ, ग्रेटर नेसनल इन्ट्रेस्टहरू छ, ग्रेटेस्ट नेसनल इन्ट्रेस्ट छ। आज हेर्दा पो त्यस्तो देख्दैछौँ त, कश्मीरमा के भइराखेको छ, इन्डिया चाइनासँग, इन्डिया पाकिस्तानसँग के रिलेसन्सहरू छ, र अहिले त्यो म्याटरहरू अहिले प्रायोरिटाइजमा छ। हाम्रो म्याटर पनि आउँछ, नेसनल इन्ट्रेस्टमा गोर्खाको म्याटर पनि आउँछ र विधायकको भूमिका त बङ्गाल विधानसभामा जे हुनसक्छ बोरा टकटकाएर म गर्नु सक्छु, नगर्नु सक्ने काम त म गर्नु सक्दिनँ नि। बङ्गाल विधानसभामा मैले आवाज उठाउँदा मलाई हनुमानलाई जस्तो रावणले उठाएर जस्तो बाहिर गरेको, अब त्यता त बङ्गाल विधानसभामा त क्यामेराहरू छ नि, अब तपाईँहरूले देख्नुहुन्थ्यो।
र बङ्गाल विधानसभामा एउटा लिमिटेसन छ, तर भए पनि एउटा विधायकको हैसियतमा जे गर्नुपर्ने, राजुजीको हात कसरी बलियो पर्नुपर्ने, किनभने दिल्ली हुने जग्गा, गोर्खाल्यान्ड हुने जग्गा चाहिँ दिल्ली हो, देउसी खेल्ने जग्गा चाहिँ दिल्ली हो। पोलिटिकल will छ भने आज दिल्लीले जे पनि गर्नु सक्छ भनेर एउटा कश्मीरको ज्वलन्त उदाहरण छ। र त्यो ल्याक अफ पोलिटिकल विलले गर्दा आजको दिनसम्म हामीले दुःख पाएको थिएछौँ। तर बीजेपीले अब धेरै कामहरू अगाडि बढाएर लाँदैछ। अब नेसनल, अब वर्ल्डको लार्जेस्ट एउटा पोलिटिकल अर्गनाइजेसन पार्टी बीजेपी भयो र गोर्खाप्रति एकदमै सहानुभूति छ। यसै कारण म हरियो झन्डा आत्मामा हुँदा हुँदा पनि मैले शरीरमा बीजेपी लिएँ, त्यसै त लिइनँ नि बीजेपीको कवच। मलाई थाहा थियो अब म सुभाष भक्त, सुभाषवादी, GNLF, Niraj is GNLF, GNLF is Niraj Zimba, अब त्यो थियो एउटा, म त ब्रान्ड हो नि त जीएनएलएफ, भए पनि मैले बीजेपी किन समातेँ? यो त मेरो त ग्रेटेस्ट पोलिटिकल मिस्टेक त म गर्नु चाहदिनँ नि त। र यसैको लागि धैर्य साँच्ने कि हाम्रो निषेध हुन्छ, हाम्रो अलिकति Rome was not built in a day, ढिलो होस् अब राम्रै चिज होस् भन्ने हाम्रो अवधारणा छ र राम्रै चिज हुन्छ।
र अहिले भर्खरै मात्रामा हामीले दार्जिलिङका विधायक निरज जिम्बास्युङसँग बात गऱ्यौँ र यसरी नै हामीसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय गोर्खाल्यान्ड समितिका अध्यक्ष माननीय शक्ति गुरुङज्यू, रिटायर्ड शक्ति गुरुङज्यू, र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, आपको तो स्वागत है, सर्वप्रथम आपको स्वागत है। जिस तरह से आप इस संगठन से दार्जिलिंग के विभिन्न क्षेत्रीय राजनीतिक दलों को एकजुट करके जो अलग सा एक सेपरेट स्टेट मांग को लेकर जो कदम किस तरह से अपना रहे हैं अभी?
देखिए, ऐसा है, नेशनल गोरखालैंड कमेटी जो है, जिसका मैं अध्यक्ष हूँ, ये एक नॉन पॉलिटिकल ऑर्गेनाइजेशन है और इसकी स्थापना हुई थी सितंबर 2017 में, तो तकरीबन 2 साल से ज़्यादा हो गया है हमारा। और इन 2 सालों में हमारा मकसद यही रहा है कि हम पूरे हमारे गोरखाली समाज को एकजुट करके जो गोरखालैंड का जो इशू है उसको हम उस पर हम रिसर्च करके, उस पर हम छल पल करके आगे जो हमारी पॉलिटिकल हायरार्की है वहाँ तक पहुँचाएँ, ताकि इस समस्या का थोड़ा हल हो।
जैसे कि इस तरह का जो आज आपने जो मीटिंग किया, जैसे कि नेशनल गोरखालैंड कमेटी के बैनर को लेकर, तो अभी भविष्य में कौन सा कदम आप उठाने वाला है आप लोग विभिन्न क्षेत्रीय राजनीतिक दलों को लेकर?
देखिए, ऐसा है, आज दोपहर को हमारा एनजीसी का बोर्ड मीटिंग भी है। उस एनजीसी बोर्ड मीटिंग के दौरान हम डिस्कस करेंगे कि अभी इस इशू को कैसे आगे ले जाएं। सबसे पहले जो है, जो हमने आज ये रेजोल्यूशन पास किया है, जिसमें तमाम पॉलिटिकल पार्टीज़ ने समर्थन दी है और वो रेजोल्यूशन जो है मैंने आपको पढ़ के बता दिया है, सुना दिया है। उस रेजोल्यूशन को लेके हम हमारे जो सांसद हैं दार्जिलिंग कॉन्स्टिट्यूशन के कॉन्स्टिट्यूएंसी के, यानी कि श्री राजू बिष्टा, उनके पास जाएंगे, उनको रेजोल्यूशन देंगे और वो फिर उनके कहने के मुताबिक हम इस बात को आगे ले जाएंगे। हमें उम्मीद है कि हमारे सांसद भी जो है, जो उनकी हदबंदियां हैं उसके तहत वो काम करके इस रेजोल्यूशन को आगे जो हमारी पॉलिटिकल हायरार्की है, जो हमारे माननीय गृह मंत्री जी हैं, जो हमारे माननीय प्रधानमंत्री जी हैं, वहाँ उन तक पहुँचाएँ, क्योंकि ये प्रॉमिस जो है बीजेपी ने ही दी है 2014 में भी और 2019 में भी। तो हमें उम्मीद है कि जिस प्रकार से हमारी ये एनडीए सरकार काम कर रही है, जिस प्रकार से उन्होंने अयोध्या का हल किया है, जिस प्रकार से उन्होंने J&K का हल किया है, वैसे ही वो हमारे गोरखा लैंड का जो समस्या है उसका भी हल करेंगे।
सर, अगर एनडीए सरकार हमारा जो गोरखाओं का मांग है वो मांग पूरा नहीं किया, मतलब केंद्र में जब एनडीए सरकार अपना सत्ता में आसीन रहेगा तब तक गोरखाओं का मांग अगर उन लोग फुलफिल नहीं किया तो गोरखालैंड नेशनल कमेटी का क्या होगा आने वाले में?
देखिए, हम अभी उसके बारे में कुछ नहीं कह सकते, लेकिन हम उम्मीद से कह सकते हैं कि हमारा ये प्रॉब्लम ज़रूर हल होगा, क्योंकि उन्होंने अपना वायदा प्रॉमिस किया है, कसम किया है, कसम दिया है। और हमें मालूम है कि जिस प्रकार जब भी हमारी बीजेपी सरकार जो है, जब भी हमारी एनडीए सरकार कसम देती है, उसको पूरा करके दिखाती है। उन्होंने जो हाल ही में, जैसे मैंने कहा है, जो एक्शन ली है देश के अंदर, उससे साबित हो जाता है कि वो they have got the political will, they have the determination and they will do it.
And this issue of Gorkhaland is also got to do a lot with national security. That is very, very important. And BJP ने जो है अपने पिछले इलेक्शन में अपने इलेक्शन क्रेडो के अंदर जो दो इशू खड़ी किए, दो पिलर खड़ा किया है, वो है नेशनलिज्म एंड नेशनल सिक्योरिटी। तो नेशनल सिक्योरिटी के तहत हमें उम्मीद है कि वो कार्रवाई करेंगे और इस गोरखालैंड का जो इशू है इसको रिजॉल्व करेंगे।
दर्शकवृन्द, अहिले भर्खरै मात्रामा दार्जिलिङका विधायक निराज जिम्बाज्यूले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ है। यसरी नै हामीसँग एकजना कालिम्पोङका विधायिका महाशय हुनुहुन्छ है, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दार्जिलिङ तथा पहाडको राजनीतिक जुन अहिले उतार चढाव भइरहेको छ, यस सम्बन्धी हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। यहाँलाई स्वागत छ है।
नमस्कार, धन्यवाद।
जस्तै अहिले पहाडमा जुन राजनीतिक समीकरण जुन आइरहेको छ है, यसमा तपाईँले कुन नजरले हेर्नुहुन्छ यसलाई?
आजको वर्तमान स्थिति, दार्जिलिङको राजनैतिक वर्तमान स्थिति भनौँ, त्यो खुबै चिन्ताजनक नै छ भनौँ है। जुन माग लिएर आज यो पहाड तनावग्रस्त भइरहेको छ, जुन पहाडले एउटा आफ्नो छुट्टै एउटा चिनारीको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो भाषा साहित्य संस्कृतिको जोगाडको निम्ति एउटा अलग्गै एउटा राजनैतिक एउटा स्थायी समाधान हुनपर्छ, जो चाहिँ हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर भनिरहेका छन्। त्यसको निम्ति अब सबैजना लडेका छन्, तपाईँहरूलाई थाहै छ। सबैजना सडकमा ओर्लेर उनीहरूले आन्दोलन गरे, कति मरे, के भए, कसो भए। राजनैतिक नेतृत्वहरूमा विभाजन भयो। कति राजनैतिक नेतृत्वहरू आज पनि घरदेखि बाहिर उनीहरू बसिरहेका छन्, तर उनीहरूको एउटै यो छुट्टै राज्यको माग गर्दा गर्दै नै उनीहरूमाथि एउटा यातना उनीहरूले भोग्न परिरहेको कुरो सर्वविदितै छ। भनेदेखिलाई अर्कोतिर फेरि हाम्रै मानिसहरू त्यो राज्यलाई होइन तर विकासतर्फ जाउँ भनिकन फेरि विभाजित भएर विकासतर्फ जाने यस्तो एउटा विभाजन भइरहेको छ। एउटा चिन्ताजनक कुरो पनि हो। तर जहाँसम्म आफ्नो चिनारीको निम्ति, आफ्नो एउटा वासभूमिको जगेडा, आफ्नो है जमिन जो कहिले पनि बङ्गालको हिस्सा थिएन, त्यो हाम्रो आफ्नो वासभूमिको जगेडाको निम्ति जुन हामी एउटा सङ्घर्ष गरिरहेका छौँ, त्यसको निम्ति एक अनेक सबै एक हुनैपर्छ, एउटा मञ्चमा सबै आउनैपर्छ, सबैको एउटा आवाज हुनपर्छ। आज एनजिसीको जुन मिटिङ यहाँनिर भयो, एनजिसीले लगातार यो मिटिङहरू गरेर सबै दलहरूलाई लिएर खुब राम्रोसँगले एउटा बौद्धिक स्तरमा उनीहरूले यो हाम्रो मुद्दालाई सरकार अगाडि पुर्याउने प्रयास गरिरहेका छन्। सायद यतिको बौद्धिक स्तरमा अगाडि कहिले पनि भएको थिएन जो आज एनजिसीले गरिरहेको छ। त्यसको निम्ति एनजिसी बधाईका पात्र छन्। अघि उहाँहरूलाई हामीले समर्थन गर्नै पर्छ। तर पनि अझै पनि हामी सबै यो एनजिसीलाई पनि समर्थन गर्नको निम्ति हामी सबै आज पनि एक नभइराखेको त्यो एउटा त्यो चाहिँ देख्नमा आइराखेको छ। र हाम्रो अपिल चाहिँ यही छ कि सबैजनालाई कि आफ्नो छुट्टै मुद्दाको निम्ति, आफ्नो एउटा सेपरेट स्टेटको निम्ति, चिनारीको निम्ति, अस्तित्वको निम्ति, आफ्नो भूभागको निम्ति चाहिँ हामी सबै गोर्खा, विश्वभरका गोर्खाहरू नै एक हुनुपर्छ भने चाहिँ दार्जिलिङ पहाडका तराई डुवर्सका गोर्खाहरू त झन् एक हुन अत्यन्तै अनिवार्य छ।
केही दिन अगाडि मात्र है दार्जिलिङका सांसद तथा यहाँ स्वयं पनि एउटा घटनाको शिकार हुन पुग्नुभयो है, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो एउटा अज्ञानता बस यो भएको जस्तो मलाई लाग्छ। किनभने एउटा विधायकको हैसियतमा मैले मेरो निर्वाचन क्षेत्र कालिम्पोङमा, मेरो निर्वाचन क्षेत्रमा मैले जहाँ पनि जहाँबाट मलाई निमन्त्रणा हुन्छ, जहाँ मलाई जानुपर्ने हुन्छ त्यहाँ मैले जान पाउनुपर्छ, त्यसमा कसैले रोक्न सक्दैन अघि। त्यस्तै प्रकारले सांसद राजु विष्टज्यू आउनुभयो, उहाँको निर्वाचन क्षेत्र हो कालिम्पोङ पनि उहाँको एउटा निर्वाचन क्षेत्र भएकोले गर्दाखेरि उहाँ पनि त्यहाँनिर जाने अधिकार पुरा छ उहाँलाई। तर त्यहाँनिर चाहिँ एउटा राजनैतिक अब एउटा दुश्मनी भनौँ, अब राजनैतिक एउटा के भुल बुझाबुझको उत्तेजनाले गर्दाखेरि चाहिँ त्यहाँनिर हामी दुवैजनालाई रोक्ने काम भयो। सर्वप्रथम मलाई रोक्ने काम भयो, रेडी पुलको त्यहाँनिर मलाई रोक्ने काम भयो। मैले आधी घन्टा जस्तो बुझाउने कोसिस गरेँ। यो मात्र प्राथमिक पाठशाला, भक्तिमाया प्राथमिक पाठशालाको एउटा स्वर्ण जयन्ती समारोह हो, जहाँनिर चाहिँ पढ्ने एउटा विद्यार्थी जो आज डेपुटी मेजिस्ट्रेटको अहदामा पुगेका छन् उनलाई सम्मान जनाउने एउटा कार्यक्रम हो। र 50 वर्षसम्म त्यो पाठशालालाई हुर्काउनु, बढाउनु, स्याहार्नको निम्ति जसले एउटा म्यानेजिङ कमिटीको प्रेसिडेन्ट भएर, अध्यक्ष भएर काम गरेका छन्, उहाँलाई सम्मान जनाउने काम हो। अब यो त एउटा समाजले स्वीकार गर्ने एउटा कार्यक्रम हो। यस्तो कुरोमा त सबैजनाले स्वीकार गर्नुपर्छ, सबैले स्वागत गर्नुपर्ने हो। तर त्यहाँनिर त्यो एउटा राजनैतिक रङ्ग देखाएर विरोध गर्ने काम भयो। आधी घन्टाभन्दा ज्यादा मैले सम्झाउने कोसिस गर्दा पनि उनीहरू बुझ्न चाहेनन्, कुनै पनि केटीहरू उनीहरू नेतृत्वको आदेश सुन्ने अवस्थामै थिएनन् त्यस्तो बेलामा। यसरी हामी त्यहाँबाट फर्केर आउनु पऱ्यो। अर्को बाटोबाट गएर म फेरि जाँदाखेरि त्यहाँ झन् ठुलो ढुङ्गामुढा रहेको थियो। त्यस पश्चात अब हामीले गएर कहाँ कहाँ लेखेर दिन पनि त्यो प्रक्रियाहरू भयो। तर मैले मिडिया मार्फत बोलेको पनि छु, यो चाहिँ एकदमै अज्ञानताको पराकाष्ठा हो। यस्तो हुनु हुँदैन, यो लज्जास्पद कुरो हो। राजनीतिमा राजनैतिक पार्टीहरूमा एकअर्कामा विरोधाभास हुन्छ, एकअर्कामा मनमुटाव हुन्छ, एकअर्काको कुरो चित्त नबुझ्दाखेरि भन्ने सबै हुन्छ। तर एउटा सुन्दर कार्यक्रम गाउँ ग्रामीण इलाकामा एउटा पाठशालाको, प्राथमिक पाठशालाको स्वर्ण जयन्ती भन्ने हतपत सुन्न पाइँदैन। त्यस्तो एउटा स्तरीय एउटा काममा त्यो पाठशाला र त्यो त्यहाँका अभिभावकहरूलाई, विद्यार्थीहरूलाई शुभकामना दिन पनि पार्टीले अब त्यहाँ हस्तक्षेप गर्छ भनेदेखिलाई त्यो त उनीहरूको अज्ञानता हो। अघि यसमाथि अब जहाँ भन्नुपर्ने कुरोहरू भनिएको छ, सायद उनीहरूलाई त्यसले गर्दाखेरि उनीहरूले त्यसको जवाबदेही उनीहरू भए पनि, त्यसको सजाय उनीहरूले भोगे पनि सायद मलाई लाग्छ उनीहरूले अब बुझे होला, बुझेको चाहिँ राम्रो, तर यति अज्ञानी हुनु हुँदैन जस्तो लाग्छ। हजुर।
यहाँ एउटा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एउटा केन्द्र समितिका सदस्य पनि हुनुहुन्छ है, जो वर्तमान समयसम्म केन्द्र समितिका शीर्ष नेतृत्वहरू जो चाहिँ घरदेखि बाहिर हुनु परेको छ, यस विषयमा पार्टीको तर्फबाट के कस्तो कारवाहीहरू गरिरहेको छ आधिकारिक रूपमा?
यो त अब कानुनको प्रक्रिया हो, कानुनी कुराहरू हुन् है। कानुनमा अब वकिलले आफ्नो प्रकारले यो गरिरहेको छ। तर एउटा कुरो चित्त नबुझ्दो चाहिँ अब त्यही केसमा कसैलाई वर कसैलाई पर गर्ने कामहरू भइराखेको छ। यो सबै कुरो सबैलाई थाहा छ, सरकारलाई पनि सबैलाई थाहा छ। तर यति हो, त्यो एउटा बङ्गाल विभाजन गर्ने तत्त्वहरू भनिकन चाहिँ अब एउटा उनीहरूलाई चाहिँ अलगै राखेर यतिकै यतिकै यो मुद्दालाई दमन गराउनुपर्छ भन्ने एउटा राजनैतिक नीति पनि हुनसक्छ, त्यसको शिकार चाहिँ उहाँहरू भइरहेका छन्। तर यो कानुनी तौरले बिस्तारै बिस्तारै कानुनी हिसाबले नै यो समस्याको समाधान अवश्य नै हुन्छ।
र दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो कि विभिन्न राजनीतिक दलका प्रतिनिधिले आफ्नो वक्तव्य तपाईँहरू समक्ष राख्नुभयो है। यसरी नै गैर राजनीतिक संस्था जसलाई क्षेत्रीय राजनीतिक दलहरूलाई समेटेर जसले छुट्टै राज्यको निम्ति सङ्घर्षरत रहेका छन्, यहाँका अध्यक्ष महोदयले पनि उक्त विषयमाथि आफ्नो प्रतिक्रिया जाहेर गर्नुभयो। र क्यामेरा पर्सन प्रदीप राईको साथमा म अनुप राई, SK live.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।